नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा संविधानवाद, सुशासन र संविधानले परिकल्पना गरे अनुसार अहिले नेपाली जनताले अनुभूति परिवर्तनको गर्न सके सकेनन्, सुशासनको प्रत्याभूति कतिको देखिएको छ, न्यायालयबाट त्यो अनुसारको काम भएको छ कि छैन, न्यायालयको कार्यशैलीमा परिवर्तन किन हुन सकेन जस्ता विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली, जसले धेरै महत्त्वपूर्ण पुस्तकहरू पनि लेख्नु भएको छ। कतिपय पुस्तकहरू विश्वका धेरै मुलुकमा पढाइन्छ, ती पुस्तकहरू पाठ्य पुस्तकको रूपमा रहेका छन्। कतिपय पुस्तकहरू नेपालकै कलेजहरूमा पनि पढाउने पनि गरिन्छ। उहाँको पुस्तक सङ्ग्रहणीय खालका पनि छन्। झन्डै 37वटा पुस्तक अहिलेसम्म लेखिसक्नु भएको छ र अहिले पनि उहाँ पुस्तक लेख्दै हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद छ, आराम छु।
आराम हुनुहुन्छ? अनि अहिले कुन पुस्तक लेख्दै हुनुहुन्छ?
अहिले नेपालको संविधानको व्याख्या भाग 3 लेखिरहेको छु।
भाग 3।
त्यसपछि निर्वाचन प्रणालीहरू, जहाँ चाहिँ निर्वाचन प्रणालीले काम गर्न सकेन भन्ने पनि आवाज उठिरहेछ र समानुपातिक निर्वाचन प्रणालीले हङ पार्लियामेन्ट हो, संयुक्त सरकारभन्दा मेजोरिटीको सरकार हुन सकेन, बहुमतको सरकार हुन सकेन भन्ने देखिरहेछ, परिदृश्यहरू पनि देखिरहेछन्। दुईवटा निर्वाचनले त्यही सङ्केत गर्यो। त्यो निर्वाचन प्रणालीहरूको पनि म लेखिरहेको छु।
निर्वाचन प्रणाली अहिलेको किन व्यवहारिक हुन सकेन अथवा निर्वाचन प्रणाली यो ढङ्गले गयो भने अब मुलुकले थेग्न सक्दैन भन्ने क्वेसन उठिरहेको बेला यहाँले त्यो पुस्तक लेख्दै हुनुहुन्छ।
हजुर, हो एकदम।
अब यो के निर्वाचन प्रणाली अहिलेको ठिक छैन भन्ने ढङ्गले जान खोज्नु भयो कि के?
होइन, अहिलेको निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली हो, जहाँ चाहिँ पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली, यो दुईटाको मिक्सचर चाहिँ भएको, मिक्स भएको यो प्रणाली छ, निर्वाचन प्रणाली छ। जहाँ चाहिँ हामी यो संविधान लेख्दाखेरि संविधानको दुईटा चाहिँ बेसिक सिद्धान्त भनौँ न, यो बेसिक स्ट्रक्चर भन्छ, रिस्ट्रक्चरिङ अफ the state भन्नेमा राज्य पुनर्रचना भन्दाखेरि सङ्घीयता मार्फत गर्ने, अर्को समावेशी मार्फत भनेका थियौँ। समावेशी मार्फत कसरी गर्ने भन्दा समानुपातिक निर्वाचन प्रणाली मार्फत दिव्य देशमा बस्ने जाति, जनजाति, भाषा, वेशभूषा, सीमान्तकृत वर्गलाई कसरी चाहिँ राज्यको मूल प्रवाहमा लैजाने, त्यो मूल प्रवाहमा लैजाने भनेको निर्वाचन प्रणाली मार्फत लैजाने भन्ने भएर सङ्घीय संसदमा चाहिँ 110 को निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली थियो, जहाँ चाहिँ 165 सङ्ख्या छ, त्यसलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली भन्ने कुरामा पहिलो हुने निर्वाचन प्रणालीमा चाहिँ संविधानले यो परिकल्पना गरेन कि सबै समानुपातिक निर्वाचन प्रणालीलाई छोडिदिएर समावेशीकाको समानुपातिक निर्वाचन प्रणालीमा राख्ने, अरू चाहिँ समावेशी चाहिँ यो पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा उम्मेदवार उठ्ने व्यवस्थै गरिएन। जस्तो महिला, दलित, अपाङ्ग भएका व्यक्ति, मुस्लिम, पिछडिएको क्षेत्र या अपाङ्गता भएका व्यक्तिहरू सहितको अल्पसङ्ख्यकहरू होइन, यी चाहिँ जति छन् नि खस आर्यहरू या मधेसीहरू, मुस्लिमहरू, यी सबै फर्स्ट पास्ट पोस्ट सिस्टम भन्छ, पहिलो हुने जित्ने निर्वाचन प्रणालीको निर्वाचन क्षेत्र बनाउने भन्ने चाहिँ संविधान लेख्दाखेरि धेरै आवाज उठ्यो, तर त्यो पहिलो हुनेमा भएन। समानुपातिकमा 8वटा क्लस्टर राखियो। 8वटा क्लस्टर राखेपछि अब समानुपातिकको प्रतिनिधित्व गर्ने कहाँबाट भन्दा त्यही 8वटा क्लस्टरबाट प्रतिनिधित्व गर्दाखेरि सबै मान्छेहरू कस्तो भन्दा जनताले पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा यी चाहिँ वर्ग परेनन्, राज्यले चाहिँ या दलले चाहिँ पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा आफ्नो उम्मेदवार उठाउने भए, तर समानुपातिकमा चाहिँ बन्द सूची लगिदिइसकेपछि बन्द सूची एउटा दल विशेषको चाहिँ कार्यकारिणी हुन्छ केन्द्रीय, उसले त्यसले चाहिँ बन्द सूची लिएर निर्वाचन आयोगमा पठाउँछ। त्यो निर्वाचन आयोगमा पठाउँदा उसले आफ्नो क्लस्टर हुन्छ, 1 2 3 चाहिँ प्रायोरिटी बेसमा गर्छ। प्रायोरिटी बेसमा गर्दाखेरि त्यो चाहिँ मान्छेहरू कस्तो परे भन्दाखेरि उही दलहरूको शीर्ष नेताहरूको जो सम्बन्धी छ, जो चाहिँ उनीहरूका नातापत्ता बढी पर्छन्, जो चाहिँ आफ्ना श्रीमतीहरू, भतिजा भतिजीहरू होइन, या वरिपरिका आफ्नो मान्छेहरू, आफ्नो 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 मान्छेहरू पर्ने गरी होइन, पर्ने गरी त्यो त थिएन।
आफ्नो वरिपरि रहने मान्छेलाई पार्ने गरी छ अहिलेको समानुपातिकमा व्यवस्था।
समानुपातिक निर्वाचन प्रणाली त्यो परिकल्पनै गरेन, तर अहिले चाहिँ दुई दुईटा निर्वाचनमा हेर्दाखेरि त्यो देखियो।
त्यो राखिएको छ नि त, गर्दाखेरि त्यो गरिएको छ। अर्थात् निर्वाचन प्रणालीको प्रसङ्ग उठाउँदाखेरि अहिलेको निर्वाचन प्रणाली यदि रहिरह्यो भने फेरि पनि कहिले पनि यो मुलुकमा बहुमत आउन सक्दैन, जहिले पनि अस्थिर सरकार हुन्छ अनि सङ्क्रमणकालीन मुलुक भन्यो अस्तव्यस्तता।
हो हो,
अब यो निर्वाचन प्रणाली चेन्ज गर्ने गरी जान पर्छै पर्दैन?
एकदमै हो। त्यही भएर पहिलो त त्यो बन्द सूचीमा लैजाँदा नि आफ्नो मान्छे मात्रै राखियो, जनताले टेस्ट गर्न परेन। टेस्ट कसले गर्यो भन्दा पार्टी र पार्टीका शीर्ष नेता या सभापति या अध्यक्षले चाहिँ गरे।
होइन, आफ्ना मान्छे लगे पनि ल मान्छे त लगे, मान्छे लगे पनि तर बहुमत आउने स्थिति त देखिएन नि त।
आफ्ना मान्छे लाँदाखेरि एउटा समावेशिताको सबैभन्दा सीमान्तकृत वर्गहरू त्यो जाला भन्ने त्यो पनि भएन। एउटा क्रिमी लेयर होइन, एकछिन मानौँ हो, एउटा क्रिमी लेयर अर्थात् तर्मा र वर्गहरू भन्छ नि, त्यस्तो मान्छे मात्रै गयो, एउटा यो डिफेक्ट भयो, त्यसले समावेशितालाई चाहिँ प्रतिनिधित्व गर्न सकेन, नम्बर 1।
होइन, सीमान्तकृत गए पनि यो निर्वाचन प्रणालीमा त बहुमत त हुने भएन नि।
नम्बर 2 के भयो भन्दाखेरि समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणालीले 110 र 165मा आउँदाखेरि 165मा चाहिँ दलहरूले मेजोरिटी चाहिँ प्राप्त गर्न नसक्ने भयो, एउटा त्यो देखियो। र 110मा पनि आफ्नो पार्टीलाई दिने र आफ्नो उम्मेदवारलाई दिँदाखेरि उम्मेदवारले चाहिँ मेजोरिटी नआउने, यता दलले चाहिँ गर्दाखेरि दलका चाहिँ बाँडफाँडमा पुग्यो, किनभने 3% थ्रेसहोल्ड पनि त्यहाँ छ। 3% थ्रेसहोल्ड नल्याएको पार्टी नै बन्दैन, 3%भन्दा बढी माथि ल्याएको सिट सङ्ख्या आउँछ। सिट सङ्ख्या आउँदाखेरि दलहरूले पूर्ण रूपमा मेजोरिटी चाहिँ प्राप्त गर्न नसक्ने भयो। जस्तो अहिलेको सरकारको चाहिँ के देखिन्छ भन्दाखेरि एउटा चाहिँ बहुमतको सरकारको परिकल्पना छ धारा 76(1) मा, धारा 76(2) मा संयुक्त सरकार छ, 76(3) मा अल्पसङ्ख्यकको सरकार छ या माइनोरिटीको गभर्मेन्ट अर्को चाहिँ सदस्यको सरकार बनाउने भन्ने छ। तर मेजोरिटीको गभर्मेन्ट चाहिँ अहिले दुईवटै निर्वाचनले हेर्नुहुन्छ भने एउटा पार्टीले चाहिँ मेजोरिटी ल्याएको दुईवटा निर्वाचनमा आएन। किन आएन? समानुपातिक निर्वाचनमा बाँडफाँड भयो सबै पार्टीहरूमा, धेरैजसो जसले 3% ल्याएको छैन।
होइन, मेजोरिटी आएन र यही संविधान अनुसार जाने हो भने फेरि पनि आउँदैन,
होइन, यो त पटक पटक चाहिँ निर्वाचन भए पनि 50औँ वर्ष जाँदा पनि बहुमतको सरकार जुन धारा 76(1) कहिले पनि सक्रिय हुँदैन, सक्रिय हुँदैन, सक्रिय हुँदैन, त्यो निष्क्रिय नै रहने भयो, त्यो धारा नै निष्क्रिय हुने हो।
आउँदैन। अब त्यो बहुमतको सरकार सक्रिय हुने गरी आउने गरी गर्नलाई हजुर
त्यस कारण यो संविधानले परिकल्पना गरेर त बहुमत सरकार होस्, 5 वर्ष त्यो सरकार चलोस्, एक महिना सरकार चलोस् भन्ने त व्यवस्था गरियो थियो नि त, त्यो परिकल्पना थियो। तर यो समानुपातिक निर्वाचन प्रणालीले 110 नै धेरै दलहरूमा बाँडफाँड हुँदाखेरि अब के गर्न पर्यो भन्दाखेरि 165मा समानुपातिक जुन समावेशिताको छ नि त्यहाँ पनि एउटा प्रत्यक्ष निर्वाचन प्रणालीमा गएर त्यो कन्स्टिट्युन्सी, जस्तो महिलाको कन्स्टिट्युन्सी बनाउने, दलितहरूको कन्स्टिट्युन्सी बनाउने, निर्वाचन क्षेत्र बनाउने, या मधेसीको चाहिँ कन्स्टिट्युन्सी बनाउने, मुस्लिमको बनाउने, या अल्पसङ्ख्यक अपाङ्ग भएका यिनीहरूको त्यसको निर्वाचन क्षेत्र त्यहाँ बनाइदिने हो भने त्यहाँ प्रत्यक्ष जनता कहाँ जान्छन्, त्यो प्रत्यक्ष निर्वाचित भएर आउँछ, जो लोकप्रिय हुन्छ त्यो निर्वाचित भएर आउँदा एउटा पार्टीले चाहिँ 275कै अहिले सिट सङ्ख्या भयो भने पनि त्यसले बहुमत प्राप्त गर्न सक्छ, त्यो पार्टीले बहुमत गर्न सक्छ भन्ने चाहिँ देखिन्छ।
अब के गर्ने?
त्यसैले त्यही फर्स्ट पास्ट पोस्ट सिस्टमभित्र नै निर्वाचन प्रणालीमा परिवर्तन गर्नु जरुरी छ। त्यो समानुपातिकलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमै निर्वाचन क्षेत्र लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, आवश्यकता छ त्यो गर्नलाई चाहिँ।
त्यो लैजानु पर्ने आवश्यकता छ। अर्को यो सँगसँगै
हजुर
कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भन्ने पनि छ नि, त्यो आवश्यक छ कि छैन?
हजुर, होइन, यस्तो छ, अहिले चाहिँ संसदीय शासन पद्धति सुधारिएको संसदीय शासन पद्धति भनेर यो संविधानले परिकल्पना गर्यो, त्यही बमोजिम भयो। हिजो पनि संसदीय शासन प्रणालीमा धेरै पटक विघटन भयो,
होइन, व्यवहारिक नभएपछि त संविधान चेन्ज गर्न पनि सकिन्छ नि, संशोधन गर्न सकिन्छ।
होइन, परिवर्तन गर्न सकिन्छ। संविधान जड वस्तु होइन, संविधान जड वस्तु होइन, जति यसलाई संशोधन गर्यो त्यति जैविक बन्दै जान्छ।
हजुर,
जनताको चाहिँ त्यसको चाहिँ इच्छा आकाङ्क्षाहरू त्यसमा चाहिँ प्रफुल्लित हुन्छन्, प्रस्फुटित हुन्छन्, होइन। त्यसैले चाहिँ तपाईँले भन्नु नि अहिले प्रत्यक्ष राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्रीको अहिले बेला भयो भएन भन्दा दुईवटा निर्वाचन प्रणालीले के देखा भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली यदि जनताबाट चाहिँ भइदिएको भए, होइन, प्रत्यक्ष प्रधानमन्त्री चाहिँ भइदिएको भए या राष्ट्रपति भइदिएको भए त्यसको जवाफदिता को हुन सक्थ्यो, को प्रति हुन्थ्यो भन्दा जनताप्रति हुन्थे। जनताले त औँडो ठहराउँथे, आवधिक निर्वाचन हुन्थ्यो, जनताप्रति चाहिँ उसले चाहिँ प्रश्न जवाफ दिन पर्थ्यो। त्यो जवाफ दिन सक्ने अब जनताले चाहिँ एकचोटि मत दिएपछि 5 वर्षसम्म जनताले प्रश्न दिन सक्ने, प्रश्न उठाउन सक्ने ठाउँ रहेन। जस्तो प्रत्यक्ष डेमोक्रेसी भनिन्छ, हामी कहाँ चाहिँ यो संविधानले एउटा चाहिँ डाइरेक्ट डेमोक्रेसी अर्को इन्डाइरेक्ट डेमोक्रेसीको चाहिँ परिकल्पना गरेको छ। डाइरेक्ट डेमोक्रेसीमा चाहिँ उही प्रत्यक्ष निर्वाचनमा पहिलो हुनेले जित्ने निर्वाचनमा मत हाल्ने र 5 वर्ष पछाडि गएर उनीहरूले प्रश्न सोध्ने बाहेक बिचमा चाहिँ सोध्ने ठाउँ छैन। एउटा जन्मसङ्ग्रह छ, जन्मसङ्ग्रहको प्रयोगै भएन। अब आफ्ना प्रतिनिधि पठाएपछि प्रतिनिधिले चाहिँ प्रतिनिधिप्रति जुन सरकार हुन्छ त्यो जवाफदेही हुनुपर्ने, संसदप्रति सरकार जवाफदेही हुनुपर्नेमा संसदप्रति सरकार जवाफदेही भएको अवस्था देखिँदैन। किन भन्दाखेरि संसदलाई यस्तो निरीह बनाइएको छ कि यहाँ संसद सार्वभौम भनिएको छ। के को सार्वभौम हुनु?
नाम मात्रको सामो।
नाम मात्रको सार्वभौम होइन।
अब यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री,
हजुर, अब यस्तो छ, अहिले संसदीय शासन पद्धति चाहिँ निर्वाचन प्रणालीलाई सुधार गरिएन भने यो अझै पनि वर्स्ट हुन्छ, त्यति राम्रो हुँदैन। अर्थात् यो प्रत्यक्ष निर्वाचन प्रणाली बनाइयो र त्यसमा गइयो भने मेजोरिटीको गभर्मेन्ट बन्न सक्छ, त्यसले पनि संसदप्रति सुधारीको संसद बनेछ, उता उत्तरदायी हुनसक्छ संसदले साँच्चीकै राम्रो काम गर्यो भने। तर यसले गर्न सकेन, अझै एउटा निर्वाचन हेरियो भने, 5 वर्ष हेरियो भने यसले गर्न सकेन भने फेरि प्रत्यक्ष निर्वाचन तर्फ चाहिँ जानुपर्ने स्थिति देखिन्छ, जहाँ चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष होस् या राष्ट्रपतिको होस्। तर प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने हो भने राष्ट्रपतिको निर्वाचन गर्ने भने एउटा चाहिँ हुन पर्यो। राष्ट्रपति कि त राष्ट्रपति संवैधानिक होस्, जहाँ चाहिँ प्रत्यक्ष चाहिँ डाइरेक्ट इलेक्टेड चाहिँ प्राइम मिनिस्टर होस्, डाइरेक्ट इलेक्टेड भएपछि त्यसको जवाफदेहिता कहाँ हुन्छ? जनताप्रति हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अनि राष्ट्रपतिले के गर्न सक्छ भन्दाखेरि संसदबाट निर्वाचित राष्ट्रपति भएपछि कम्ती अनि उसलाई चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा उसलाई चाहिँ चेक गर्न सक्छ, त्यसैले एउटा मात्रै।
चेक एन्ड ब्यालेन्सको पनि कुरा हुन्छ, चेक एन्ड ब्यालेन्स पनि। अब यहाँले भन्नुभयो नि अझै एउटा निर्वाचनपछि मात्रै त्यो प्रत्यक्ष निर्वाचनमा जानुपर्छ भन्नुभयो।
हजुर,
अझै एउटा निर्वाचन पर्खिया त अर्को 9 वर्ष बित्ने भयो।
हजुर,
9 वर्षमा त मुलुकले थेग्न सक्छ?
होइन, 9 वर्ष त कसरी होला र?
जस्तो अब बाँकी समय जति छ
बाँकी त अब 3 वर्ष भनौँ न, अब 3 वर्ष होइन, 3 वर्ष 5 वर्ष।
त्यसपछि फेरि अर्को 5 वर्षको,
अब त्यसमा चाहिँ यसो छ, त्यो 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 संसद त्यसले पनि आएन भने त्यही संसदले त संशोधन गर्न सक्छ नि त।
यही 3 वर्षपछि गर्दा हुँदैन।
3 वर्ष पछाडिको निर्वाचन हेरौँ, निर्वाचनले के परिणाम दिन्छ, त्यसो त्यही संसदले नै यदि भएन भने त संशोधन गर्न सक्छ नि त। संसद संविधान त जड वस्तु होइन, एउटा चाहिँ एउटा सार्वभौम सत्ता।
यो संसदले पनि त परिवर्तन गर्न हुँदो नि।
हजुर, होइन, यो चाहिँ होइन, यसो भयो
अहिले कामयाबी भएन, यो मुलुकमा बहुमतै आउन सकेन र यो संसद, यो खालको संसदले काम गर्न सकेन भन्ने त फिल त सबैलाई भयो नि।
होइन, सबैलाई फिल भयो। अब पहिलो चाहिँ के भन्दाखेरि यो अहिले हामी संविधान सभाले संविधान बनाउँदाखेरि संहिता र समावेशिताको दुईवटा प्रिन्सिपलबाट यो गाइडेड छ। अब पहिलो पटक नै हामी सङ्घीयतामुखी चाहिँ जुन चाहिँ एउटा केन्द्रीकृत राज्य पद्धति थियो, एकात्मक राज्य पद्धति थियो, त्यहाँ चाहिँ हामी सङ्घात्मक राज्य पद्धति जहाँ चाहिँ धेरै लोकतान्त्रिक सरकारहरू जनताको घरदैलोमा बनाइयो नि त, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, यो यसको चाहिँ बल्ल अहिले अभ्यास भइरहेछ। पहिलोपटक चाहिँ यो संविधान बन्यो, निर्वाचन भए, मान्छे अलमलमा परे। अब कानुनै बनाउनु पर्ने, धेरै सयौँ कानुन बनाउनु पर्ने थियो सबै सरकारहरूले आफ्ना अधिकारको प्रयोग गर्दाखेरि त्यसमा अलमल्ले।
तर यहाँले डाक्टर साहबले भन्नुभयो नि अभ्यास सङ्घीयताको भयो, गाउँ गाउँसम्म अधिकार पुग्ने कुरा पनि भयो, तर यो बाँडीचुँडी खाने साधन पनि भयो र यो सङ्घीयता मुलुकका लागि औचित्यहीन भयो भन्ने प्रश्न पनि त ज्वलन्त उठेको छ नि।
अब अहिले चाहिँ हजुर हजुर होइन, अब दुईटा निर्वाचनले यसको अझै पनि मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने मलाई लाग्छ अझै पनि। किन भन्दाखेरि मैले अघि भने 5 वर्षसम्म कानुन बनाउँदा बनाउँदै त्यसको संरचनाहरू बनाउँदा बनाउँदै ठिक्क भयो। अब अहिलेको निर्वाचनले वास्तवमा परिणाम दिने यतिखेरै हो। अब 2 वर्ष बित्न लागिसक्यो होइन, 2 वर्ष बित्छ, अब 1-1.5 वर्ष भइसक्यो भनेपछि यो अवस्थामा परिणाममुखी सरकारहरू त्यहाँ जानुपर्ने स्थिति छ। जनताको चाहिँ दिनदैनिकका समस्याहरू के हुन्, जनताका चाहिँ स्वास्थ्य समस्याहरू, शिक्षाका समस्याहरू, बेरोजगारी समस्याहरू, आवासका समस्याहरू, यी सबै समस्याहरूप्रति सबै दल या सरकार, सबै सरकार छन्, 753 सरकार छन्, अझ हेर्नुहुन्छ भने त 761वटा सरकार छन्। यो सरकार त त्यतैपट्टि चाहिँ जवाफदेही हुनुपर्छ, त्यतैपट्टि चाहिँ केन्द्रित हुनुपर्छ। त्यो चाहिँ अवस्था भन्दा पनि सरकार कसले बनाउने, कुन पार्टीले बनाउने, या कसको चाहिँ प्रधानमन्त्री बनाउने, कसको चाहिँ मुख्यमन्त्री बनाउने, कसका मन्त्री बनाउने भन्ने मात्रै अहिले दलहरू त्यतापट्टि केन्द्रित भएको अवस्था देखिन्छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो।
यो अवस्थामा गाउँपालिका, नगरपालिका, महानगरपालिकालाई अधिकार सम्पन्न गराउने हो भने त्यो प्रदेशहरू काम छैन भन्ने आवाज बौद्धिक लेभलबाट मात्र होइन, आम जनमानसमा राम्रै गरी उठेको छ।
हजुर।
तपाईँ सङ्घीयताको पनि पुस्तक लेख्नु भएको छ, विभिन्न राज्य पुनर्संरचनाको पनि विषयमा पुस्तक लेख्नु भएको छ र अध्ययन पनि गर्नुभएको छ, एउटा संविधानविद हुनुहुन्छ। यो सङ्घीयताको औचित्य पुष्टि गर्ने त देखिएन नि त्यस्तो आवाज।
होइन, यस्तो हुन्छ।
तपाईँले मूल्याङ्कन गर्ने बेला भएको छैन भन्नुभयो भन्न त,
अब विश्वमा होइन, विश्वमा चाहिँ 27 मुलुक छन् जसले सङ्घीयता अँगालेका छन्। धेरै मुलुकमा चाहिँ दुई तहका सरकार, दुई तहका संसद, दुई तहको न्यायपालिका छ। तर हामी कहाँ चाहिँ केही केही देशमा मात्रै तिन तहको सरकार, नाम मात्रको तिन तहको छ। तर हामी कहाँ चाहिँ फुल फ्लेज रूपमा संविधान त हेर्ने भने एकल अधिकारहरू, साझा अधिकारहरू र अवशिष्ट अधिकारहरू तिन तहका सरकारहरूमध्ये एकल अधिकार र साझा अधिकार त तिनटै तहका सरकारमा छ। केवल अवशिष्ट अधिकार भन्छ, अरू सबै सरकारले गर्न नसकेको काम चाहिँ सङ्घीय सरकारले गर्ने भन्ने त्यस्तो अवशिष्ट अधिकारहरू त्यहाँ छ, सङ्घीय सरकारलाई दिएको छ। तर अहिले चाहिँ संविधान त सबै तिन तहका सरकारहरू स्वतन्त्र छन्, कसैको चाहिँ अन्डरमा छैनन्, कुनै पनि प्रशासनिक इकाइ पनि होइनन्, तिनी सङ्घीय सरकारका इकाइ पनि नभएर सबै स्वतन्त्र सरकारको रूपमा छन्। तर अहिले चाहिँ के देखियो भन्दाखेरि कानुन बनाउँदाखेरि सङ्घीय सरकारले 18वटा कानुन चाहिँ स्थानीय तहलाई बनाइनुपर्छ, तर आफ्नै अधिकार 22वटा अधिकार छन्, 22वटा मध्ये 44वटासम्म स्थानीय तहले सरकार कानुन बनाउनु पर्ने स्थिति छ। प्रदेशहरूले पनि 6वटा कानुन स्थानीयलाई बनाइनु पर्नेछ। तर सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहलाई जुन चाहिँ कोअपरेटिभ मोडलको हाम्रो सङ्घीयता हो यो, या हामी प्रतिस्पर्धात्मक मोडलको भन्छ, एउटा कम्पिटेटिभ फेडरलिजम पनि भन्छौँ हामी, क्रिएटिभ फेडरलिजम भन्ने यी सिद्धान्तहरूको अनुसारको हाम्रो संविधानमा राखिएको थियो होइन। त्यो राख्दा राख्दै पनि अझै पनि कोअपरेटिभ मोडल अनुसार सङ्घीय सरकारले स्थानीय तहलाई कति सहयोग गर्यो, प्रदेश सरकारले स्थानीयलाई कति सहयोग गर्यो, या प्रदेश सरकारको प्रदेश प्रदेश सरकार बिचमा कसरी आपस सम्बन्ध भए, कसरी चाहिँ विभिन्न ठुल्ठुला परियोजनाहरूमा उनीहरूले आफ्ना लगानी गरे, आफ्ना चाहिँ दीर्घकालिक योजना बनाए भन्ने कुरा यो चाहिँ इन्ट्रा गभर्मेन्टल रिलेसन या इन्टर गभर्मेन्टल रिलेसन भन्छ, अन्तर सरकार सम्बन्धहरू कति गाँसिए त भन्ने भने कानुनहरू बल्ल यो निर्वाचन पछाडि, पहिलाको निर्वाचनमा त आउनै सकेन, पछिका निर्वाचनपछि बल्ल आए, केही चाहिँ राष्ट्रिय सभाबाट उत्पत्ति भएर आयो।
त्यो त गरेनन् नि, त्यो त गरेनन् नि, गरेको देखिएन नि,
तर यो चाहिँ अभ्यासहरू हुनुपर्थ्यो। र अहिले साझा अधिकार हेर्नुहुन्छ भने साझा त तिन तहका सरकार मिलेर एउटै जनता, एउटै भूगोल, एउटै क्षेत्र, एउटै प्रशासनिक इलाका, त्यसमा चाहिँ तिनटै तहका सरकार मिलेर गर्ने अधिकार दिएको छ नि, त्यसको त न नीति बनाइएछ न मापदण्ड बनाइएछ। धारा 59(2) मा त्यसमा चाहिँ एकल अधिकार, साझा अधिकार अनुसूची 7 मा छ। त्यो साझा अधिकारमा धेरै 15वटा अधिकारहरू पनि छन्, दुई तहका सरकारका, सङ्घीय सरकार र प्रादेशिक सरकारका। त्यो सरकारहरू बसेर आपसी बैठक बसेर 7वटा प्रादेशिक सरकार एउटा केन्द्र सरकार बसेर ल यो 15वटा अधिकार हामी कसरी प्रयोग गर्ने भनेर नीति, प्रोग्राम र उसका चाहिँ मापदण्डहरू बनाउनुपर्छ, तिनटै मिलेर, दुइटै मिलेर। अनि सङ्घीय सरकारले कानुन बनाइनुपर्छ र सङ्घीय सरकारसँग नबाँधिने गरी प्रदेश सरकारले कानुन बनाएर आफ्ना अधिकार प्रयोग गर्ने हो। तर आजको दिनसम्म यो साझा अधिकारको सन्दर्भमा नीति, मापदण्ड र कुनै पनि कानुन सङ्घीय सरकारले 7वटा सरकारसँग बसेर परामर्शमा चाहिँ बनाएको छैन।
गरेनन्, सङ्घीय सरकारले पनि गरेन, प्रदेशले पनि त गरेन नि।
भनेपछि एउटा अर्को चाहिँ सुन्नुहोस् है, हजुर
प्रदेश सरकारले पनि, प्रदेशको संसदले पनि आफ्नो जिम्मेवारी जे हो त्यो त पुरा गरेन, जति अधिकार छ त्यो पनि त पुरा गरेन नि,
होइन हो, एउटा साझा अधिकारकोमा मैले भने दुई तहका सरकारहरू मिलेर गर्नुपर्ने, अर्को चाहिँ तिन तहका सरकार मिलेर अनुसूची 9 मा छ हेर्नुहोस्, तिन तहका सरकारमा त 761वटै सरकारहरू बसेर त्यहाँ चाहिँ जति साझा अधिकार छन् हामी तिनजना मिले, तिनटै सरकार मिलेर हामी चाहिँ यो अधिकार प्रयोग गरौँ, यो कानुन बनाउँ भन्ने पनि त्यो अहिलेसम्म बैठक बसेको देखिनँ। एउटा यो हकमा मैले साझाको हकमा भने। एकल अधिकारमा त सबै स्वतन्त्र छन् नि, जस्तो अनुसूची 5 मा सङ्घीय सरकार 35वटा अधिकार छन्, अनुसूची 8 मा चाहिँ एकल अधिकार, एक्सक्लुसिभ पावर, आफ्नै अधिकार प्रयोग गरेर कानुन बनाउन सक्ने, आफ्नै अधिकार प्रयोग गरेर नीति, बजेट र प्रोग्राम बनाउन सक्ने स्थानीय तहको 22वटा अधिकार छन् र 19वटा अधिकार त प्रदेशहरूका छन्। त्यो हेर्नुहुन्छ भने के सबैले चाहिँ आफ्ना कानुन आफ्ना अधिकार प्रयोग गर्ने गरी बनाए त भन्दाखेरि बनाएका छन्, नबनाएका होइन, गर्दै होइन भन्ने होइन, बनाएका छन्।
गरेन, बनाएनन्, केही मात्र बनाए, केही मात्र बनाए।
जस्तो स्थानीय तहका कतिपयले चाहिँ 40-50वटा कानुन बनाएका छन्, 42-43वटा कानुन बनाउनु पर्नेमा होइन, कोही धेरै बनाइरहेछन्। प्रदेशले पनि कानुन बनाएको छ, तर समग्र रूपमा अहिले हेर्नुहुन्छ भने सबैभन्दा ज्वलन्त उदाहरण हेर्नुहुन्छ भने निजामती, सङ्घीय निजामती ऐन आएन, प्रहरी ऐन लागू भएन, होइन, अझै पनि आउन सकेन। त्यसले गर्दा तल शिक्षा ऐनलाई पनि त्यत्तिकै चाहिँ पेचुलो बनिरहेछ। यो ऐन नबनाउँदाखेरि तल्ला तहका सरकार पनि एकदमै नतमस्तक छन् या उनीहरूले बनाउन सकेका छैनन्। त्यो अवस्था होइन, त्यो अवस्था होइन।
ऐनका मस्यौदा, निजामती ऐनको त मस्यौदा क्याबिनेटमा गएर बसेको 7 महिना 8 महिना हुँदा सायद केही पनि भएन।
यसले गर्दा प्रशासन नै तल्लो तहसम्म नपुगेपछि अहिले अलमलमा के पुग्यो भन्दाखेरि यो अवस्थै होइन। निजामती सङ्घीय सरकारले निजामती ऐन नल्याइकन हाम्रो निजामती ऐन ल्याउन सक्दैनौँ या तिमीले निजामती ऐन ल्याउन सक्दैनौ या स्थानीयले निजामती ऐन ल्याउन सक्दैन भन्ने चाहिँ यो बुझाइ सङ्घीय सरकारको रह्यो। त्यो होइन, गलत हो। त्यो गलत कसरी हो भन्दाखेरि सङ्घीय सरकारले सङ्घीय निजामती ल्यायो भने उसको आफ्नो कर्मचारीहरूलाई निजामती ऐन ल्याउँछ, त्यो त एकल राइट त्यसको छ। यो इन्टरलकिङ मोडल भन्छ जर्मनतिर, युरोपतिर चाहिँ मैले धेरै मुलुकको 27 मुलुकको हेर्दाखेरि के भेटाएको छु भन्दाखेरि, के देख्छु भन्दाखेरि उनीहरूको आफ्नो प्रशासन आफै चलाउँछन्, आफ्नो कर्मचारी आफै चाहिँ नियुक्ति गर्छन्, बढुवा गर्छन्, सरुवा गर्छन्, खारेजी गर्छन् या बर्खास्त गर्छन्। हामी कहाँ पनि अहिले चाहिँ एकल राइटमा निजामती प्रशासन चाहिँ सङ्घीय सरकारको पनि छ, प्रदेश सरकारको पनि छ र स्थानीय सरकारको छ। आफ्ना आफ्ना ऐन बनाएर जानलाई न सङ्घीय सरकारले रोक्न सक्छ, न प्रदेश सरकारले रोक्न सक्छ, न स्थानीयले गर्न सक्छ। यिनीहरू के अल्मलियो भन्दाखेरि सबै सरकारहरू सङ्घीय सरकारको निजामती ऐन नआउँदासम्म हामीले बनाउन सक्दैनौँ भन्नेतिर अल्मलिए। यो गलत भयो, बुझाइ नै गलत भयो। उहाँ साझा अधिकार भएको भए त्यहाँ अल्मलिनु पर्थ्यो।
एकले यस्तो पनि भयो, एकले होइन डाक्टर साहब, एकले अर्कालाई दोषारोपण गरेर उसले पनि गर्न दिएन, मैले गर्न पाइनँ भन्ने मात्र भयो।
हजुर, त्यो त आफ्नो हेर्नुहोस्, एकल राइटमा संविधानसँग नबाजिने गरी निजामती ऐन ल्याउन, प्रहरी ऐन ल्याउन, शिक्षा ऐन ल्याउन कसरी रोक्छ? त्यो त एकल राइट हो। एकल राइट अहरणीय हो नि, कुनै सरकारले हरण गर्न सक्छ? यदि हरण गर्यो भने त अदालत छैन, संविधान इजलास छैन, संविधान इजलासले फालिदिन सक्छ। यदि सङ्घीय सरकारले हस्तक्षेप गर्छ भने या संविधान इजलासमा मुद्दा पर्न सक्छ, बाध्य हुन्छ।
त्यसैले पनि होला होइन डाक्टर साहब,
तर साझामा मात्रै हो। साझा अधिकारमा यदि सङ्घीय सरकारले के बनाएको छ त्यससँग नबाजिने गरी प्रदेशले बनाउने हो, प्रदेशले के बनाएको छ त्यससँग नबाजिने गरी स्थानीय बनाउने हो। साझा अधिकार हकमा उहाँ त आफ्नो एकल अधिकारलाई साझा अधिकार सरह ठान्नुभयो।
त्यसैले होला डाक्टर साहब, त्यसैले होला पनि अब यो सङ्घीयतामाथि बढी प्रश्न उठेको भन्न सकिन्छ।
यसैले गर्दाखेरि हजुर यसो होइन, अझै पनि बुझाइ र बुझ्नेले बुझेको पनि छैन, बुझाइ पनि बुझाउनेले बुझाउन पनि अझै सकिरहेको अवस्था छैन। यो सङ्घीयता अवस्था जटिल अवस्था हो। तर यो चाहिँ यति बेस्ट मोडल हो संसारको, व्यवस्थापन गर्न सक्नु क्षमता भयो भने बेस्ट मोडल हो। तर यसलाई क्षमतामा चाहिँ
संसारको बेस्ट मोडल भए पनि नेपाललाई फापेन भन्ने त छ नि।
होइन, फापेन त दुई वर्ष दुई पटकको निर्वाचनमा फापेन भन्न सकिन्न। तर आज हेर्नुहोस्, हिजो चाहिँ 30 वर्षसम्म पनि स्थानीय तह निर्वाचन भएको थिएनन्। तपाईँ बाटाघाटा सारा चाहिँ कति चाहिँ धुलाम्मे थियो नि, धुलाम्मे हिलाम्मे बत्तीहरू जाने 16 घन्टा ऊ थियो। अहिले त धेरै फरक पऱ्यो नि। वास्तवमा संहिताको एउटा आधार त हो नि। अहिले हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस् त बाटाघाटा खाने पानी बिजुलीहरू सबै गइरहेको छ नि। यो पनि त एउटा साना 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 कामहरू त स्थानीय तहले गरेका छन्, प्रदेशले गरेका छन्, सङ्घले गरेको छ। आखिर चाहिँ हामीले 17 खर्ब जुन बजेट छ नि, त्यो बजेट चाहिँ सबै केन्द्रमा मात्रै सकिन्थ्यो नि। आज चाहिँ 17 खर्ब मध्ये त सबै आफ्ना आफ्ना बजेट पनि बनाएको छन्। त्यो 17 खर्बमध्ये अनुदानहरू, चार चारवटा अनुदानहरू सबै प्रदेश र लोकलमा नै पुगेका छन् भने त्यो बाँडफाँड भयो नि। कमसेकम माथि त गएन नि, कम्ती अनि 8-10 खर्ब त तल्लो तहका सरकारमा पनि पुगे नि। हिजो त जाँदैन थियो एकात्मक हुँदा त, आज पनि भोलि पनि एकात्मक जान्छ भने 17 खर्ब 17 खर्ब होस् कि 18 खर्ब होस्, सबै चाहिँ केन्द्रीय सरकारले मात्रै खाइदिन्छ क्या।
तर अहिलेको परिस्थितिमा डाक्टर साहब, अहिलेको परिस्थितिमा यो जसरी थोरै थोरै विकास भएको छ यहाँले भने जस्तो, त्यो त मान्छे 18 वर्ष पुगेपछि जब उमेर हुन्छ, युवा हुन्छ अथवा 12-13 वर्ष हुँदै गरेपछि जुहाउन थाल्छ, त्यस्तै हो, स्वतः विकास पनि हुँदै जान्थ्यो।
तर अहिले त्यो त होइन नि त पैसाको। हजुर हजुर हजुर,
यो सङ्घीयता भएर यो विकास भएको होइन, विकास नभई सुखै हुँदैन थियो। त्यति त बिजुली बत्ती र बाटोघाटो त्यति चाहिँ हुन्थ्यो। त्यही त भयो, जनताले अरू अरू विकासको अनुभूति त गर्न सकेनन्, परिवर्तनको अनुभूति गर्न सकेनन् भन्ने पनि त छ नि।
त्यो गलत हो, गलत बुझाइ हो।
गलत हो?
जबसम्म स्थिर सरकार हुँदैन नि, बलियो सरकार हुँदैन नि, पारदर्शी सरकार हुँदैन, सुशासनयुक्त सरकार हुँदैन नि, त्यो विकास पनि आफै आउँदैन क्या। सरकारले नै गर्ने हो, जनता चाहिँ जनतालाई मोबिलाइज गर्ने हो, प्राइभेट सेक्टरलाई मोबिलाइज गर्ने हो। गर्दै गएपछि बल्ल हुने चिज हुन्। हिजो थिएन त, हामी 12 वर्ष पनि त 47 सालदेखि देख्यौँ नि, 4 वर्ष राजाको शासन पनि त देखियो नि, कस्तो देखियो? हामी बोल्न पाइयो, लेख्न पाइयो, या टेलिभिजन हेर्न पाइयो, या पत्र पत्रिका लेख्न पाइयो, देखियो नि। सबै एफएमहरू, सबै चाहिँ मिडियाहरू या जति पनि टेलिभिजनहरू ब्यान थिएन, प्रतिबन्ध थिएन, पार्टीहरू ब्यान थिएन। ए के त्यो लोकतन्त्र त्यस्तै लोकतन्त्र हो भनेर मान्ने भने भन्नु केही भएन। तर लोकतन्त्रले कम्ती भने सबै ओपननेस छ नि, खुला खुला छ नि त, सबै तपाईँ बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, तपाईँ मुभमेन्ट गर्न सक्नुहुन्छ, सारा चिज छ। तर अहिले बेसिक कुराहरू बल्ल बिस्तारै चाहिँ कानुनहरू बनिरहेछन्, सरकारको निर्वाचन हुँदैछ, संस्थागत विकास हुँदैछ, होइन
हुँदै अथवा हुँदै हुँदै नभएको पनि होइन, जुन खालको भाष्य निर्माण गर्न खोजिएको छ, त्यस्तो खालको प्रचार गरिएको छ, त्यो चाहिँ होइन।
पर्छ, त्यो पनि गलत हो। अब अहिले तपाईँले भन्नुहुन्छ नि यो प्रदेशहरू खारेज गरिदिने या स्थानीय तहलाई मात्र राख्दा हुन्छ भन्नुभयो।
संसारमा 27 मुलुकमध्ये दुई तहको सरकार भने नि प्रदेश बिना प्रदेश फाल्ने भने त त्यो एकात्मक शासन हो।
हजुर।
स्थानीय निकायलाई स्थानीय तहको सरकार मानियो भने त्यो चाहिँ सङ्घीयता अन्त्य हुने हो क्या। त्यसैले जसले प्रदेश फाल्ने भन्छ नि त्यो सङ्घीयताको विरोधी हो, सङ्घीयता नमान्ने मान्छे हो। त्यो बरु चाहिँ स्थानीय तहलाई चाहिँ निकाय बनाउन सकिन्छ प्रदेशहरूको अन्तर्गतमा। प्रादेशिक सरकारहरू अब 7वटा छ भने 5वटा प्रादेशिक सरकार बनाऊ, एउटा चाहिँ सङ्घीय सरकार बनाऊ, 6वटा सरकार भए प्रादेशिक सरकार अन्तर्गत चाहिँ 5वटा सरकार अन्तर्गत जुन 753वटा स्थानीय छन् नि त्यसलाई चाहिँ निकाय बनाउने भने हरेक 5वटा प्रादेशिक सरकार अन्तर्गत स्थानीय तह, स्थानीय निकाय, स्वायत्त निकाय भनेर बनाउन सकिन्छ। त्यसलाई सरकार किन मान्नु परेको छ र? अहिले भनौँ न स्थानीय तहको सरकार चाहिँ वास्तवमा अझै पनि इभ्यालुएसन गर्नुपर्ने बेला छ। हामी चाहिँ स्थानीय तहको सरकार हुनुपर्छ भनेर संविधान लेख्दा पनि धेरै आवाज उठाइयो, धेरै मसौदा गर्दा पनि सहयोग गरियो होइन। स्थानीय तहकै निकाय होइन, स्वायत्त पनि होइन भने पनि हो, त्यो पनि आयो, आउन त आयो। तर अझै पनि स्थानीय तहलाई विकासको लाई मात्रै चाहिँ पुच्छर नेवट्ने भन्छ नि, विकासलाई चाहिँ गर्न दिने उसलाई सङ्घले चाहिँ नीतिगत निर्णय गर्छ या प्रदेशले गर्छ, सबै कानुन स्थानीयले गराउने या कानुनहरू कानुन स्थानीयले गराउने, त्यो निकायकै रूपमा या स्वायत्तको रूपमा गराउने, तर सरकारको रूपमा गर्दा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका गर्दाखेरि त्यहाँ चाहिँ अलिक क्षमता भएन र तल्लो तहको वडा वडामा अब कानुनहरू बनाउन उनीहरू सक्ने स्थिति पनि रहेन। त्यसैले अबको अनुभव के हो भन्दाखेरि प्रदेशहरू बलिया बनाउने होइन, तर स्थानीयलाई चाहिँ विकासको मोडलमा लैजाने र विकासलाई चाहिँ उसलाई कानुनको मोडलमा लैजाने। त्यो मोडलमा पनि स्थानीय निकाय या स्वायत्त स्थानीय तह, स्थानीय सरकार, स्थानीय निकाय भनेर त्यो भनियो भने प्रदेश अन्तर्गतका निकायहरू हुन्छन् र 753 चाहिएन, कम्तीमा 300वटा 200वटा चाहिँ स्थानीय निकायहरू बनाउने र 7वटालाई चाहिँ 5वटासम्म बनाउने। त्यो भयो भने जम्मा 6वटा सरकार हुन्छ। अहिले त 761वटा सरकार छ नि, 6वटा सरकारमा झर्छ नि त। अब यहाँ पुनर्संरचना गर्नुपर्ने जरुरी छ। अब भने सरकारहरूलाई चाहिँ 761वटा सरकारलाई कम्तीमा 6वटा सरकार झार्ने, स्थानीयलाई चाहिँ 753वटा 200सम्म ल्याउने, महानगरपालिका, नगरपालिका या उपनगरपालिका भएर गाउँपालिका भएर झार्ने, 200सम्म झार्ने र यसको जति सङ्ख्या छ त्यो भित्रको चाहिँ पदाधिकारीहरूको सङ्ख्या पनि घटाउन सकिन्छ। र सङ्घीय संसदको पनि 275 चाहिँदैन, 165 नै भए काफी हुन्छ। 110लाई चाहिँ 165मा त्यहाँ लान सकिन्छ। त्यसपछि संसदीय सुधारिएको व्यवस्था जुन भनेका छौँ त्यसलाई चाहिँ स्ट्रङली कार्यान्वयन गर्ने। जस्तो संसदीय सुनाइ भन्यौँ नि, संसदीय सुनाइ चाहिँ बिरालोलाई बाँधेर श्राद्ध गरेको अवस्था देखिन्छ। त्यसलाई अनिवार्य रूपमा संसदीय सुनाइ बेगर हामी चाहिँ नियुक्ति गर्न हुन्न भनेर त्यो तरिकाले कानुन गरियो भने, संविधान त लेखियो छ, कानुन गरियो भने, यदि गरिएन भने अहिले पनि त्यसलाई बदर गरिदिने काम गर्यो भने यो पनि संसदीय सुधारमा चेक गर्न सक्छ, त्यसले पनि सुशासन हुन सक्छ। त्यसैले भएका व्यवस्थाहरू 2 वर्ष अविश्वास प्रस्ताव नल्याउनु भनेका छौँ होइन। अविश्वास प्रस्ताव त ल्याउनु नल्याउनाले 2 वर्ष त स्थिर सरकार त देखियो नि त होइन। भोलि 5 वर्षमा अविश्वास प्रस्ताव ल्याउन नसक्ने या विघटन गर्न नपाउने भन्ने हो भने फिक्स टर्म पार्लियामेन्ट भन्छ क्या। अब एउटा पार्टीले चाहिँ 5 वर्ष शासन गर्न किन नदिने? सबै प्रधानमन्त्री बन्नु छ र। र इन्डियामा हेर्नुहुन्छ भने कति प्रधानमन्त्री भएर, अमेरिका हेर्नुहुन्छ भने 200 उसमा कतिवटा राष्ट्रपति बनेर हेर्ने हो भने 229 वर्षसम्म पनि होइन, त्यो धेरै प्रधानमन्त्री बन्नु छैन नि त। हाम्रो उसमा चाहिँ तपाईँ चाहिँ 52 सालदेखि एकचोटिको निर्वाचनमा 5 वर्षको निर्वाचनमा 52 सालको निर्वाचनमा हेर्नुहुन्छ भने झन्डै झन्डै 9वटा प्रधानमन्त्री बने क्या। यो प्रधानमन्त्री जन्मने कारखाना त होइन नि त। हामी 5 वर्षमा चाहिँ अब अहिले पनि हेर्नुहुन्छ भने झन्डै झन्डै 4-5वटा प्रधानमन्त्री बन्छन्।
तर हामी कहाँ प्रधानमन्त्री मन्त्रीहरू जन्माउने कारखाना जस्तो भयो, उद्योग भयो।
एउटा निर्वाचन एउटा प्रधानमन्त्री बन्नुहोस्, कारखाना जस्तो उद्योग भयो, उद्योग भयो। किनभने प्रधानमन्त्री बन्नलाई त सबै राष्ट्रिय अन्तर्राष्ट्रिय त सबै चाहिँ त्यहाँ सरोकार राख्छन्, चासो राख्छन्।
प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री
पटक पटक कोशीको हेर्नु त, कोशीमा हेर्नु त सबै पार्टीका चाहिँ मुख्यमन्त्री बनिसके।
लगायत मन्त्रीहरू सकेसम्म मन्त्रालय फोरेर भए पनि मन्त्री बनाउने
एउटा निर्वाचनले कोशीमा सबै पार्टीका मुख्यमन्त्री बनिसके। अब यहाँ चाहिँ आज सङ्घीयमा हेर्ने भने प्रधानमन्त्री आज चाहिँ गठबन्धन सरकार छ नि, गठबन्धन सरकारका 5वटै प्रधानमन्त्री बन्न सक्छन्। तपाईँले हेर्नुहुन्छ भने अहिले हेर्दा परिदृश्य 3टा देखिन्छ, तर 5वटा प्रधानमन्त्री यही निर्वाचनमा बन्न सक्छ।
हो।
मैले त्यो झलझल देखिरहेको छु। यो बनाउने कारखाना होइन। एउटा निर्वाचनले एउटा प्रधानमन्त्री जन्माओस्, बल्ल स्थिर सरकार बन्छ, बलियो सरकार बन्छ, पारदर्शी सरकार बन्छ। यदि चाहिँ त्यो सरकार चाहिँ त्यतिखेर जवाबदेही भएन भने त जनताप्रति त फेरि पेरियोडिकल इलेक्सन छ, आवधिक निर्वाचन छ, त्यतिखेर जनताले सजाय गर्छ नि त। जनतालाई सजाय गर्ने एकपटक मौका दिनुपर्छ।
धेरै धेरै प्रधानमन्त्री बने, धेरै मन्त्रीहरू बने र बहुमतको सरकार बनेन, जसले गर्दा पनि मुलुकमा सुशासन भन्ने कुरो पटक्कै देखिएन।
हजुर, हो, बनेन, हो,
केवल अनियमितता, भ्रष्टाचार, व्यथिति बढी देखियो।
हुँदैन भए त होइन, केही काम पनि भएको छन्, तर बढी देखिएको कारणले पनि मान्छेहरू यो गणतन्त्र आए पनि त्यस्तै, जतिसुकै अग्रगामी संविधान आए पनि त्यस्तै, त्यति मात्रै हो र यत्रो अग्रगामी संविधान आयो तर न्यायालयको कार्यशैलीमा कुनै चेन्ज भएको छैन, न्यायालयको काम कारबाही त्यस्तै भन्ने गुनासो प्रबल रूपमा देखिएको छ। यसलाई कसरी अन्त्य गर्ने?
पहिलो चाहिँ स्थिर सरकारसँग न्यायालय पनि जोडिन्छ हैन। स्थिर सरकार मेजोरिटीको गभर्मेन्ट हुन्थ्यो भने 5 वर्षमा टिक्थ्यो नि त, स्थिर हुन्थ्यो, पारदर्शी हुन्थ्यो, या उसले काम नगरे भने आवधिक निर्वाचनले चाहिँ जनताले चेक गर्थे। अहिले के भयो भन्दाखेरि मेजोरिटीको गभर्मेन्ट त बन्दै बनेन, दुई दुईवटा निर्वाचनले नै धारा 76(1) नै निष्क्रिय भयो। अब कोलिसन गभर्मेन्ट बनाउँदाखेरि त सबै दलहरूको बार्गेनिङ हुने भयो, अनि जस्तो पनि प्रधानमन्त्री बन्ने भयो। प्रधानमन्त्री बनेपछि त्यसलाई कसरी विघटन गर्ने सरकार, अनि संसद कसरी सरकार विघटन हुन संसद विघटन गर्ने, दुई दुई पटक विघटनका संसदका विघटनका पनि त हामी बिहोर्यौँ नि त। आखिर त्यो विघटनलाई चाहिँ अदालतले चाहिँ पुनर्स्थापना गरिदियो नि, अदालतले गर्दै गरेन भन्ने प्रश्न होइन। यदि सरकार या दलहरूको चाहिँ अकर्मण्यता भन्छ नि, त्यो अकर्मण्यतालाई चाहिँ अदालतले त पुनर्स्थापना गरिदियो नि त, दुई दुई पटक गरिदियो नि होइन। त्यसलाई चाहिँ अदालतले चाहिँ एकदमै यो गरेन भन्ने होइन, उसले स्थिर गभर्मेन्ट दिन खोज्यो नि, 5 वर्षसम्म गभर्मेन्ट बन्दासम्म तिमी चाहिँ विघटन नजाऊ, जनतालाई चाहिँ निर्वाचनको मार नखेप या यो आर्थिक चाहिँ बढेन नथप भनेर त उसले भनिदियो नि, भनिदियो। र अब फिक्स टर्म पार्लियामेन्टको रूपमा यदि ल्याउन सकियो भने, बेलायतमा थियो, पहिला बेलायतमा थियो, त्यो हामीले सिक्यौँ र गर्न खोज्यौँ, 2 वर्षसम्म नगर्ने, विघटन पनि एकदमै सशस्त्रात्मक रूपमा मेजोरिटीको गभर्मेन्टले विघटन गर्न सक्ने, कोलिसन गभर्मेन्टले विघटन गर्न सक्ने र माइनोरिटी गभर्मेन्टले अर्को सरकार दिन सकेन भने अनि माइनोरिटी गभर्मेन्टले पनि विघटन गर्न सक्ने। यदि अर्को सरकार जन्म्यो, मेम्बरको सरकार, त्यतिखेर उसले चाहिँ यदि चाहिँ विश्वास लिन सकेन भने विघटन गर्ने भने यसरी चाहिँ सशस्त्रात्मक विघटनको कुराहरू राखेका थियौँ।
होइन, राजनीतिक विषय आउँदाखेरि यस्ता मुद्दा हेर्दाखेरि अदालतले बेला बेलामा महत्त्वपूर्ण निर्णय त गर्ने गरेकै छ, तर जनताले साँच्चैको न्याय पाउने खालको त्यो अनुभूति हुने गरी न्यायालयले भूमिका निर्वाह गर्न सकेन भन्ने पनि त छ नि। कति मुद्दाहरू, हजारौँ मुद्दा त्यहाँ थन्किएर बसेका छन्, ती पल्टिँदा पनि पल्टिँदैनन्। त्यही अदालतले एउटा घटनामा त्यो माफी दिएको बेठिक भयो भन्छ, त्यस्तै खालका अरू आपराधिक घटनामा मुद्दा थपक्क थन्क्याएर राख्छ। उसको चाहना अनुसार मुद्दा हेर्ने हो कि जनताको आवश्यकता अनुसार उसले मुद्दा हेर्ने हो?
एकदमै हो। यो अब चाहिँ न्यायालयको बारेमा पनि वास्तवमा स्वतन्त्र न्यायपालिका हुनुपर्छ भन्ने चाहिँ बारेमा, न्यायपालिका पनि पुनर्संरचना हुनुपर्छ भन्ने बारेमा भर्खर कुरा उठिसक्यो।
हजुर
जस्तो केही साता एक साता अगाडि मात्रै सर्वोच्च बारको स्वर्ण जयन्तीको उपलक्ष्यमा त्यसमा चाहिँ म लगायतको एउटा समिति छ बद्रीबहादुर कार्कीको संयोजकत्वमा, त्यसमा चाहिँ स्वर्ण जयन्ती मनाउँदाखेरि दुईटा पेपरहरू हामी लेखियो, न्यायपालिकाको पुनर्संरचना कसरी गर्ने भन्ने यहाँ दुईटा पेपर एकदमै दफावार छलफल अहिले चलिरहेछ। त्यो यो साताभरि त्यसैमा छलफल हुन्छ। हामीले पेपर प्रेजेन्टेसन गरेका थियौँ र त्यसमा चाहिँ 5वटा कुरालाई चाहिँ हामी आधार बनाइयो भने बल्ल न्यायपालिका पुनर्संरचना हुन्छ भनेका छौँ।
हजुर,
एउटा आधार, पहिलो आधार चाहिँ न्याय परिषदको संरचना पुनर्संरचना गर्ने, नम्बर 1। संवैधानिक परिषद जहाँ चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने हुन्छ या अरू राजदूतहरू नियुक्ति गर्ने सिफारिसहरू हुन्छन्, त्यसमा पुनर्संरचना हुनुपर्छ। तेस्रो कुरा चाहिँ महाभियोगमा पनि त्यसलाई चाहिँ केही परिवर्तन गर्नुपर्ने हुन्छ। चौथो न्यायाधीश नियुक्तिको कुराहरू, स्वतन्त्र न्यायपालिकामा चाहिँ 3 तहका सरकारहरू छन् भने 3 तहका संसदहरू छन् भने न्यायपालिका पनि अब चाहिँ सङ्घीयतामा जानुपर्ने हुन्छ। र संविधान इजलास भनेको छ सर्वोच्च अदालतभित्र, संविधान इजलासले पनि धेरै जति गर्नुपर्ने सङ्घीयतालाई जोगाउनु पर्ने या यो संविधानको व्याख्या गरेर कन्स्टिट्युसन बिल्डिङ भन्छ, त्यो बिल्डिङमा चाहिँ धेरै जति अपेक्षा थियो त्यो अपेक्षा कृत उसले पनि काम गर्न त्यति सकेन। त्यसैले यो चाहिँ संविधान इजलास पनि खारेज गरेर संविधान अदालत गठन गर्नुपर्छ। संविधान अदालत भयो भने 5 जना त्यहाँ न्यायाधीश हुन्छन्, अनि संविधान अदालत इजलासमा आउने 5 जना चाहिँ न्यायाधीशहरू सर्वोच्चमै रहने हुनाले 21 जना न्यायाधीश हुन्छन्। 21 जना सर्वोच्चमा, संविधान अदालत 5 जना हुँदाखेरि 26 जना न्यायाधीशले अहिले 40,000को चाहिँ सर्वोच्च अदालत मुद्दा छ नि, यो छिनोफानो गर्न फर्चोट गर्न पनि सहज हुन्छ भन्ने पनि त्यो एउटा कोणबाट हामी उठाएको छौँ। भनेपछि अर्को चाहिँ यो न्यायाधीश नियुक्तिमा चाहिँ के भयो भन्दा योग्यता र क्षमताले काम गरेन। योग्यता र क्षमता त संविधानमा तोकियो छ नि, धारा 140मा छ, 129मा पनि छन् होइन। या अरू चाहिँ योग्यता क्षमता के हुने, त्यसका अनुभवहरू के हुने, योग्यता दक्षता अनुभव भन्ने कुराहरू त्यहाँ राखिएको छ। तर त्योभन्दा बढी हाबी के भयो? राजनीति हाबी भयो। न्यायाधीश नियुक्तिमा राजनीति हाबी भयो। न्यायाधीश नियुक्तिमा आफ्नो मान्छे को पर्न सक्छ भन्ने, जो चाहिँ न्याय परिषदका मान्छेहरू भित्रको मान्छे आफ्नो मान्छे पऱ्यो भने न्यायाधीश नियुक्ति हुने, त्यो सम्मका ज्वलन्त उदाहरण पनि आए। यसले गर्दा यो आफ्नो मान्छेलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ, राजनीति हाबी कसरी अन्त्य गर्न सकिन्छ भन्नेतर्फ पनि हिजो कुरा उठे र अब कुरा उठ्दैछन्।
होइन, पुनः संरचना गर्ने कुरामा त यहाँहरू बहस गर्दै हुनुहुन्छ।
हजुर हो,
संविधान आएको यति लामो समयपछि बल्ल बहस गर्दै हुनुहुन्छ।
हजुर हो,
कार्यशैलीमा परिवर्तन गर्नलाई त पुनः संरचना जरुरी थिएन नि।
होइन, यस्तो हुँदैछ। राजनीतिक यदि चाहिँ अदालत चाहिँ स्वतन्त्र न्यायपालिका भनेको कसले ग्यारेन्टी गर्ने भन्दा राज्यले ग्यारेन्टी गर्ने हो। सक्षम न्यायपालिका कसले बनाउँछ? सक्षम न्यायपालिका भनेको त न्यायाधीशलाई चाहिँ नियुक्ति गर्ने न्याय परिषदले चाहिँ बनाउने हो एक, अर्को चाहिँ न्यायाधीशलाई चाहिँ ट्रेनिङ दिने हुन्छ नि, तालिम दिने चाहिँ जुडिसियल एकाडेमी छ। र लयर चाहिँ न्यायाधीश बन्ने भावनाले लयर पनि न्यायाधीश बन्छन्, लयर पनि सक्षम लयर बन्नुपर्छ, त्यसलाई बार काउन्सिल छ। बार काउन्सिलले अहिले आधारभूत तालिम, व्यष्टिकृत तालिम र एक्सपिरियन्स सेयरिङ तालिमहरू गत सालदेखि जति सक्दो चाहिँ हामी चलाइरहेछौँ। म पनि बार काउन्सिलमा काउन्सिलर भए नाताले त्यो कामहरू गरिरहेछौँ। विश्वविद्यालयका कोर्सहरू लगाएका चाहिँ कोर्सहरू परिवर्तन गरेर भनेर मापदण्ड बनाएको छौँ, परिवर्तन भइरहेछन् र उनीहरूलाई ट्रेनिङहरू जसले चाहन्छ व्यष्टिगत ट्रेनिङ हरेक विषयमा गरिरहेछौँ। यसले चाहिँ सक्षमता ल्याउनु रहेछ र यो सक्षमता मात्रै भएर हुँदो रहेछ। त्यसले राज्यले चाहिँ हस्तक्षेप बिना नै या हस्तक्षेप गरेन राज्यले स्वतन्त्र राख्यो भने बल्ल न्यायपालिका चाहिँ बल्ल स्वतन्त्र न्यायपालिका हुन सक्दो रहेछ। होइन राज्यले जहिलेसुकै हस्तक्षेप गर्यो भने त स्वतन्त्र न्यायपालिका हुन सक्दैन। त्यसैले न्यायाधीश नियुक्ति पनि राजनीतिक हाबी नभएको चाहिँ नभइकन चाहिँ न्यायाधीश नियुक्ति भयो भने त्यो प्रणाली हामी डेभलप गऱ्यौँ भने होइन। जस्तो अहिले चाहिँ न्याय परिषद भन्नुहोस् 5 जनाको छ, जहाँ चाहिँ कार्यकारिणी चाहिँ मेजोरिटी हुनुहुन्न भन्छ न्यायाधीश नियुक्तिमा। अहिले कार्यकारिणी चाहिँ मेजोरिटी छ, बहुमतमा छ। जस्तो कानुन मन्त्री त्यो राजनीतिक पदबाट आएको छ, यता चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने एकजना सदस्य त्यो पनि राजनीति भयो, बारबाट जाने पनि राजनीति भयो, र दुईजना चाहिँ प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश दुईजना छ। त्यो त न्यायपालिकातर्फ त दुईजना भयो नि, अल्पमत पऱ्यो नि। त्यसले गर्दाखेरि उहाँहरू जतिसुकै चाहना गर्दा पनि राजनीति हाबी भयो। राजनीति हाबी भएपछि राजनीतिक मान्छे जाने भयो नि। राजनीतिक मान्छे भएर राजनीतिक कोट फुकालेर न्यायपालिकाको चाहिँ एउटा जुडिसियल माइन्ड प्रयोग गरिदिएको भए वास्तवमा तपाईँले भने जस्तै जतिसुकै राजनीतिक हस्तक्षेप भए पनि त्यो चाहिँ स्वतन्त्र न्यायपालिका हुन्थ्यो। एक्सेस टु जस्टिस, जनताको चाहिँ न्याय गर्न सक्थे, तर चाहिँ राजनीतिले कहीँ न कहीँ प्रभाव पार्छ। त्यसैले यो राजनीतिलाई प्रभाव पार्नुहुन्न। न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्दाखेरि न्याय परिषदको संरचना परिवर्तन गर्नुपर्छ भनेर एक्जिक्युटिभको चाहिँ मेजोरिटी छ भने अब एक्जिक्युटिभ माइनोरिटी आउनुपर्छ। त्यो गर्नलाई चाहिँ एउटा मात्रै चाहिँ राजनीतिबाट कानुन मन्त्री आउनु पर्यो, प्रधान न्यायाधीश एकजना भयो, बारबाट चाहिँ 65 वर्ष नआएको, जो त्रास छैन, जो आश छैन, जो न्यायाधीश नियुक्ति गर्ने आश र त्रास छैन, न्यायाधीश नियुक्तिमा जान सक्दैन, त्यस्तो मान्छे वरिष्ठतम न्यायाधीश ए वरिष्ठ अधिवक्ता ख्यातिप्राप्त कानुनविद, त्यसलाई चाहिँ न्याय परिषद सदस्य बनाइयो भने 3 जना मात्रै भयो भने अब वरिष्ठ अधिवक्ता भयो एक, प्रधान न्यायाधीश 2, कानुन मन्त्री 3 जना, 3 जनाले न्यायाधीश नियुक्ति गर्यो भने न्यायपालिकाको 2 जना त बहुमत भयो, कार्यकारिणी चाहिँ न्याय कानुन मन्त्री चाहिँ एकजना मात्रै हो, अल्पमत भयो, त्यसले चाहिँ उसको प्रभाव पर्न सक्दैन। यो प्रभाव पर्न नपर्ने गरी त्यो परिवर्तन ल्याउनु जरुरी छ।
भनेपछि डाक्टर साहब, तपाईँ संविधानविद, वरिष्ठ अधिवक्ता, यति धेरै पुस्तक लेख्नु भएको छ, त्यो अनुभवले खारिएको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि पनि अदालत पुनः संरचना भएन होला, राजनीतिक हाबी भयो र पनि यो संविधानले परिकल्पना गरेको अनुसार गणतन्त्र आयो, संविधान आयो, त्यो गणतन्त्र र संविधान आएको त्यो अनुभूति न्यायालयबाट त जनताले त गर्न सकेनन् नि। ठिक छ, राजनीतिक हाबी भयो होला, न्यायाधीश आफ्नो खोजेर हाले होलान्, तर पनि त्यो भित्रबाट कार्यशैली चेन्ज गर्न त हुने अदालत सर्वोच्चदेखि लिएर जिल्लासम्मको सबैले भन्छन् सबैतिर परिवर्तन आयो, तर न्यायालयमा परिवर्तन आएन। न्यायालय भनेको हामी आफै सुप्रिम जस्तो ठान्छन् भन्ने जुन गुनासो छ नि, के हो यो?
न्यायालय सुप्रिम भन्ने भन्दा पनि न्यायालयमा कस्ता मान्छे गयो भन्ने प्रश्न रहेछ कि। न्यायालय आफै स्वतन्त्र हुँदैन नि, न्यायालय आफै सक्षम होइन नि। सक्षम बनाउने त न्यायाधीश नियुक्ति भएरै हो नि, व्यक्तिले नै हो नि।
व्यक्तिले नै हो।
त्यहाँ व्यक्ति कस्ता गयो भन्ने हो, व्यक्ति सक्षम गयो गएनन् भन्ने प्रश्न हो क्या। व्यक्ति ख्याति प्राप्त गयो गएनन्, व्यक्ति चाहिँ लब्ध प्रतिष्ठित मान्छे गयो गएनन्, होइन, जो चाहिँ जुरिस्ट गयो गएनन्, होइन, त्यो सुप्रिम कोर्टसम्म त जान त जुरिस्ट होला नि त, ख्यातिप्राप्त मान्छे होला नि।
हजुर,
तर अहिले कस्तो गयो तपाईँ हेर्नुहुन्छ भने सँगसँगै पढेका मान्छे चाहिँ कोही उपसचिव छन्, कोही जिल्ला न्यायाधीश छन्, ऊ मान्छे चाहिँ के छन् सुप्रिम कोर्टमा पुगेका छन्। के का लागि भन्दा राजनीतिक पार्टीले काँध थापेर, काँधमा चाहिँ आफूले चाहिँ काँध थापेर उसलाई यति सालमा प्रधान न्यायाधीश बनाउने भन्नेमा मछापछि बनेर योजना बनाएर नियुक्ति हुन्छन्।
अहिलेदेखि योजना बन्छ, अहिलेदेखि योजना बन्छ।
अनि त्यसपछि चाहिँ स्वतन्त्र न्यायपालिका हुन्छ त? त्यो त हुँदैन। त्यसैले यो चाहिँ प्रधान न्यायाधीश बन्नुपर्छ भन्ने छैन के। सर्वोच्चमा न्यायाधीश बन्ने हो भने के सर्वोच्चको न्यायाधीश सर्वोच्चको अधिकारहरू संविधान बमोजिम प्रयोग गर्ने भने त एक्सेस टु जस्टिस गर्नलाई त जति पनि ठाउँ छ नि त, हाइकोर्टमा पनि उच्च अदालतमा चाहिँ सबै अधिकारहरू छ। अहिले 5वटा रिटहरू छन्, त्यहाँ पुनर्निर्माण लाग्छ, त्यहीँ सुरु का जुन कारवाही गर्न सक्ने पनि छ, ब्याङ्किङ कसुर सबै अधिकार त्यहाँ पनि छ नि। तर के चाहिँ हाबी भयो भन्दाखेरि भोलि चाहिँ हामी बढी आउन सक्दैनौँ कि, भोलि माथि जान सक्दैनौँ कि, भोलि हामी चाहिँ राजनीतिक पार्टीप्रति उत्तरदायी भएनौँ भने उत्तरदायी हुनुहुन्न भन्ने छ, तर त्यो चाहिँ अनौपचारिक रूपमा या इन्डाइरेक्ट रूपमा उत्तरदायी हुन्छ। तर त्यसलाई चाहिँ राजनीतिक कोटहरू फुकालेर जबसम्म जाँदैन, न्यायिक मन प्रयोग गर्ने हुँदैन, तर अदालत चाहिँ स्वतन्त्र हुन्छ या सक्षम हुन्छ भन्न सकिँदैन। त्यसैको लागि चाहिँ अहिले चाहिँ यो मैले जुन भने राजनीति अन्त्य गर्न पर्यो, आफ्नो मान्छे अन्त्य गर्न पर्यो, सक्षम मान्छे लगेपछि जस्तोसुकै चाहिँ राजनीतिले चाहिँ हस्तक्षेप गरे पनि ऊ चाहिँ सक्षम हुन्छ र जनताप्रति ओरिएन्टेड भएर अनि न्यायालयमा सुधार हुन्छ। न्यायालयले चाहिँ न्याय गर्छ, न्यायालय न्यायको मन्दिर हो, न्यायालयमा गएपछि न्याय पाइन्छ। सरकार त जहिले पनि चिल हो, सरकारले त जहिले पनि मौलिक हक अधिकारहरू खोज्छ भन्ने जनताको चाहिँ।
भनेपछि राजनीतिक प्रभाव होइन डाक्टर साहब, राजनीतिक प्रभावको कारणले गर्दा कतिपय जनप्रतिनिधिले राम्रो काम गर्न खोज्दा, कतिपय विकासका महत्त्वपूर्ण काम गर्न खोज्दा र सुशासन कायम गर्नका लागि एउटा फड्को मार्न खोज्दाखेरि अदालत बाधक भयो भनिन्छ र कतिपय घटनाहरू उदाहरणका रूपमा देख्न पनि सकिन्छ।
हजुर हजुर हो, हजुर हो,
किन त्यस्तो हुन्छ? त्यो राजनीतिक प्रभाव हो।
होइन, अदालत बाधक हो भन्ने म पनि सुन्छु, हामी पनि धेरै मुद्दाहरू गर्छौँ। अदालत बाधक हो भन्ने कुरामा विकास निर्माणका कुराहरू गर्दाखेरि धेरै चाहिँ अन्तिम आदेशले रोकिन्छन् नि, अन्तिम आदेश हुन्छ रोकिन्छ। किन रोकिन्छ जनतालाई थाहा छैन। अन्तिम आदेशले किन रोकिन्छ भन्दाखेरि जुन चाहिँ कानुन कार्यान्वयन गर्ने सरकार हुन्छ नि, त्यो कानुन कार्यान्वयन गर्ने सरकारले चाहिँ कानुनलाई हेरेर गरिदिएको भए रोकिन्थेन, या विधिको शासनलाई पालना गरेको भए रोकिन्थेन। उहाँहरूले के छ भन्दाखेरि कहाँबाट कमिसन पाउन सकिन्छ, कहाँबाट आफूलाई चाहिँ लाभ प्राप्त हुन सक्छ भन्ने तरिकाले चाहिँ ठेकदारहरू नियुक्ति गर्नेदेखि लिएर या विकास निर्माणमा उसले लगानी गर्नलाई चाहिँ बाटो खोलिदिने गरेर कानुन त्यस्तै कमजोर बनाइदिने काम गरेर त्यही अनुसारका निर्णय गर्दाखेरि प्रक्रियागत त्रुटिहरू गरेर, प्रक्रियागत त्रुटि गर्ने र कानुनको शासनलाई उसले चाहिँ मतलै नगर्ने, I'm the state भन्ने जस्तो म नै कानुन बनाउने हो, मैले नै लागू गर्ने भन्ने जस्तो गरेर कानुनको पालना नगर्दाखेरि अरूले त सुशासनले ल्याउनु पऱ्यो नि, अरूले त न्यायिक पुनर्निर्माण गर्नु पऱ्यो नि।
तर कतिपय ठाउँमा तर डाक्टर साहब छ नि, कतिपय ठाउँमा कमिसन खान नमिल्ने र जनताले ओहो कस्तो राम्रो काम गर्न खोजिरहेको थियो, त्यो अदालत बाधक बन्यो, त्यो अदालतले कहीँ न कहीँ केही खोट हुनुपर्छ, त्यो भित्रबाट रोक्नका लागि त्यो भूमिका केही हुनुपर्छ भन्ने पनि त क्वेसन उठ्यो हुन्छ नि, प्रायः देखिन्छ नि हामीले।
होइन, अब यस्तो छ, अदालतको धेरै मुद्दाहरू त फैसला आफै बोल्छ। हेर्नुहोस्, फैसला एउटा हेर्नु भने, दुई चारवटा फैसला हेर्नु भने यो चाहिँ राजनीतिप्रति प्रभावित भयो, यो आर्थिकप्रति प्रभावित भयो, यो चाहिँ कुनै परिवारप्रति प्रभावित भयो भनी देखिन्छ। हेर्नुहोस्, प्रत्यक्ष हामी देख्छौँ, हाम्रो 35 वर्षको अनुभवले मैले देख्छु।
हजुर,
तर त्यति गर्दा गर्दै पनि सरकारभन्दा अदालत धेरै सुशासनमा छ। अहिले हेर्नुहुन्छ अटोमेसनबाट आएको छ नि, पेशीहरू चाहिँ कोही न्यायाधीशले चाहिँ मन लागेको प्रधान न्यायाधीशले कुनै मन लागेको चाहिँ न्यायाधीशलाई चाहिँ मुद्दा दिँदैन, मुद्दा चाहिँ हेर भनेर दिँदैन। अब मेसिन छ, अटोमेसन मार्फत सबै तिनटै तहका अदालतहरूमा लागू भएको छ। त्यही मेसिनले नै कुन तिम्रो मुद्दा कतिखेर आउँछ, कुन दिनमा पर्छ, कहिले कुन मितिमा हो भन्ने उसले बनाइन्छ। अब रह्यो चाहिँ मुद्दा छिन्दाखेरि कसरी चाहिँ छिन्यो भन्ने कुरा पनि कानुन समाज समाएन, नजिर समाज समाएन, अलिकति 19-20 को मुद्दाहरूमा त्यो हुन्छ नै, त्यो विवेक प्रयोग गर्दाखेरि र कहिलेकाहीँ त्यो चाहिँ राजनीतितर्फ उन्मुख भयो कि या परिवारतर्फ भयो कि या नातागोता भयो कि भन्ने त्यहाँ देखिन्छ, त्यहाँ चाहिँ प्रत्यक्ष देखिन्छ, त्यो पनि गर्न हुन्न भन्ने मेरो मान्यता हो। त्यो नगरे हुनाले र राजनीतिप्रति केही हाबी भावनाले केही चाहिँ टिन्टेड एकाउन्टेबल जस्तो इन्डियामा भएको कारणले गर्दाखेरि जनताले जति चाहेको छ नि ठुला ठुला मुद्दाहरू, ठुल्ठुला मुद्दाहरू चाहिँ दलहरूका प्रति जवाफदेही भएका छन्, अर्थात् ठुल्ठुला मुद्दाहरू दलले जितेका छन् भनौँ न, ठुल्ठुला नेताहरूले जितिरहेछन्, तर सानातिना मान्छेहरू त परिरहेछन् फेरि अदालतबाट पनि हेर्ने भने।
अदालतले राजनीतिक मुद्दा पर्यो भने यथाशीघ्र फैसला गर्ने, हेर्ने, तर जनताका मुद्दा वर्षौँसम्म पनि नहेरिदिने, हेऱ्यो भने पनि भ्याइन, के गर्यो के गर्यो भनेर थन्क्याउने, त्यो खालकोले गर्दाखेरि अदालतप्रतिको मान्छेको क्वेसन अदालतभित्र यसो कहिलेकाहीँ जाँदा सुनिन्छ, बाहिर पनि सुनिन्छ, अदालतभित्र जाँदा पनि सुनिन्छ नि। त्यसलाई पनि के यो राज्य पुनर्संरचना भनेर जसरी अदालतको पुनर्संरचना भनिन्छ नि, राज्य पुनर्संरचनासँगै अदालतको पुनर्संरचना गर्दा त्यसले काम गर्छ गर्दैन?
होइन, यस्तो हुन्छ, अदालतले जहिले पनि राज्य पुनर्संरचना भन्दा बित्तिकै अदालत पुनर्संरचना भने नि मैले, होइन, अदालत पुनर्संरचना भने अदालतको पुनर्संरचना जरुरी पनि छ।
हो, यहाँले भन्नुभयो।
अब राजनीतिक मुद्दाहरू हेऱ्यो, व्यक्तिगत मुद्दा हेरेन, छिनेन भन्यो भने राजनीति एज ए होल 3 करोड नेपालीलाई चाहिँ प्रभाव पर्छ नि राजनीति त, तर व्यक्तिगत मुद्दा त एउटालाई प्रभाव पर्ला, परिवारलाई प्रभाव पर्ला, एउटा समूहलाई प्रभाव पर्ला। पहिलो राजनीतिक मुद्दा नहेरिदिने भने त एज ए होल 3 करोड नेपालीलाई प्रभाव पार्ने हेर्ने कि एउटा जनताको एउटा व्यक्तिको हेर्ने भन्दाखेरि पहिला राजनीतिकै नै हेर्नुपर्ने हुन्छ, किनभने सम्पूर्ण देशलाई नै असर पार्छ भने त त्यो हेर्नु पऱ्यो नि त। त्यस पछाडि प्रायोरिटी बेसमा चाहिँ जसको सिभिल लिबर्टी हनन भयो, कसैको सिभिल लिबर्टी बन्दी पर्छन् भन्छ नि, थुनुवा छ नि, यस्ताको हेर्ने हो। त्यसपछि अनि अपाङ्गता भएका महिला, अशक्त, वृद्ध, ज्येष्ठ नागरिक यिनीहरूको हेरिन्छ, बालबालिका, त्यसपछि बल्ल अन्य व्यक्तिका मुद्दाहरू प्रारम्भ पर्छ।
होइन, 10-15 वर्षसम्म मुद्दा नहेरेर जो मुद्दा लड्दा लड्दै न्याय नपाइकन त्यो मर्छ।
होइन, यस्तो हुन्छ, जिल्ला अदालतदेखि सुप्रिम कोर्टसम्म त्यसको तहहरू हुन्छ नि, त्यही कारणले त्यो भएको हो। वास्तवमा अब के हुनु पऱ्यो भन्दाखेरि त्यसैले न्यायपालिकाको पुनर्संरचना गर्दाखेरि पनि अब उच्च अदालतलाई चाहिँ बढी बढी चाहिँ शक्ति सम्पन्न बनाइयो भने जिल्ला अदालतमा मुद्दा आउँछ, उच्च अदालतमा 6 महिनामा छिन्ने गरी भन्ने हो भने त 1-1.5 वर्षमै सकिन्छ, त्यसलाई चाहिँ त्यहीँबाट चाहिँ अन्त्य गरिदिने क्या। त्यो चाहिँ त्यसैले त्यो उच्च अदालतलाई चाहिँ बढी अधिकार सम्पन्न बनाउने, स्थानीय तहका अदालतहरू गठन गर्ने, जुन स्थानीय अदालत गठन गर्ने भने स्थानीय तहमा छ, बरु न्यायिक समितिलाई चाहिँ मेडिएसनमा चाहिँ मेलमिलापका मुद्दाहरू दिने र उसका चाहिँ जुन मुद्दाहरू छिनोफानो गर्छ नि स्थानीय निकाय न्यायिक समितिले, त्यो अधिकारहरू स्थानीय अदालतलाई दिने भयो भने त्यहाँ एक्सेस टु जस्टिस छिटो छरितो चाहिँ न्याय हुनसक्छ। र त्यसको मुद्दाहरूको अपिल सुन्ने भने अपिल अदालतसम्म आउँछ, अपिल अदालतमा 1-6 महिनाभित्र गर्ने भनेर त्यो पुनर्संरचना हुने गरी कानुन संशोधन गरियो, संविधान संशोधन गरियो भने त्यहीँबाटै 1-1.5 वर्ष 2 वर्षमा मुद्दा छिनिन्छ हेर्नुहोस्, होइन। त्यसपछि अब 40,000 सङ्ख्यामा सर्वोच्च छ भन्ने छ नि, तर ब्लक सिस्टम हुन्छ क्या, एउटै प्रकृतिका मुद्दाहरू 40,000 त सबै फरक फरक प्रकृति त छैन नि, 100-150 मुद्दाहरू एउटै प्रकृति हुनसक्छ। एउटै प्रकृतिको मुद्दा कति छन् भनेर ब्लक सिस्टम ल्याउने, जस्तो चाहिँ 40,000मा हजारवटा ब्लक सिस्टममा ल्याउने हो भने हजारवटा मुद्दा छिन्ने हो भने 40,000 मुद्दालाई नजिर बन्छ, तत्कालै छिनिन्छ। भनेपछि एकाध वर्षमा 40,000 मुद्दा पनि छिन्न सकिन्छ, नसक्ने होइन। तर हामीले ब्लक सिस्टम ल्याएनौँ, एउटै प्रकृतिका मुद्दा पनि फरक फरक प्रकृतिमा भन्दै बस गराइयो र दिनभरिका दिनभरि बस सुन्नियो। बसको सिस्टम चाहिँ प्लेडिङ सिस्टम, बसको सिस्टम पनि हामी कडाभन्दा कडा चाहिँ लागू गर्न सकेनौँ भने चाहिँ यो जनताले तपाईँले भने जस्तै जन्मेदेखि मृत्यु पर्यन्त नाति पनातिसम्म पनि मुद्दा खेपे खेपे गर्न सक्ने हुनसक्छ। त्यो चाहिँ न्याय ढिलो न्याय, डिले जस्टिस is denied भन्छ, ढिलो न्याय न्याय होइन। त्यसैले यसलाई पनि अदालतले व्यवस्थापन गर्नुपर्ने जरुरी छ।
मान्छेको न्याय खोज्दा खोज्दै मान्छेको मृत्यु हुन्छ, मृत्यु मात्रै होइन उसको सम्पत्ति पनि सकिन्छ। तर
होइन, सम्पत्ति पनि सकिन्छ, जस्तो रोग लाग्यो भने, क्यान्सर लाग्यो भने सम्पत्ति सकिन्छ, परिवारका सबै सम्पत्ति जान्छन्। त्यो जस्तै यो पनि मुद्दा लाग्यो भने त सबै परिवारलाई नै असर पर्छ। ऊ चाहिँ क्यान्सर लाग्यो भने एउटा व्यक्तिलाई असर पर्ला, तर व्यक्तिले चाहिँ परिवारको सम्पत्ति सबै सक्न सक्छ। तर मुद्दा लाग्यो भने सबै परिवारको सबै सम्पत्ति ध्वस्त हुन्छ, समाजलाई पनि हुन सक्छ, असर पर्न सक्छ। यो भनेको अलि जटिल प्रकृति हो।
जस्तो यहाँले अब संविधान सभा, विश्वको संवैधानिक अभ्यास, राज्य पुनर्संरचना र सङ्घीयता, फेडरलिजम इन वर्ल्ड धेरै पुस्तकहरू लेख्नुभयो। मैले अघि पनि भने विश्वमै पढाइन्छ, विभिन्न कलेज, बाहिर पनि कलेजमा पढाइन्छ तपाईँका पुस्तकहरू। 37वटा पुस्तक लेख्नुभयो। तपाईँले यो पुस्तक लेखिरहँदा मुलुकको सुशासनको पक्ष, कानुनी शासनको पक्षलाई पनि त निहालिरहनुहुन्छ होला नि। यो मैले पुस्तक लेखिरहँदा कानुनले यस्तो भन्छ, विश्वका कानुन पनि पढ्नु भएको छ, हेर्नु पनि भएको छ, संवैधानिक अभ्यासको बारेमा तपाईँले व्याख्या पनि गर्नुभएको छ, तर हाम्रो मुलुकको सुशासन बडा टिठलाग्दो छ भन्ने पनि लाग्दो हो नि।
एकदमै त्यही सुशासनै नभएको कारणले त्यो किताब लेख्ने हुटुटी आउँछ होइन। सुशासन कसरी हुनसक्छ, विधिको शासन कसरी हुनसक्छ, जनताप्रति चाहिँ जवाफदेही चाहिँ सरकार कसरी हुन सक्छन्, जनताको चाहिँ दिन दैनिकी चाहिँ समस्याहरू कसरी समाधान हुन सक्छन् भन्नेतर्फ नै मेरो किताब लेखाइ हुन्छ। मेरो किताब चाहिँ केवल
तपाईँका मेजर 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 पुस्तक के के हुन्?
मेरो चाहिँ मेजर मेजर पुस्तक भनेको पहिलो चाहिँ नेपालमा संविधान सभाले संविधान बनाउने भन्ने हुनाले कस्तो हो त संविधान सभाले संविधान बनाउने के हो भन्ने सम्बन्धमा 42 राष्ट्रको समेटेर पहिलो नेपालकै पहिलो चाहिँ संविधान, विश्वमा संविधान सभा, नेपालमा संविधान सभा र संविधान भन्ने चाहिँ एउटा किताब लेखिएको 63 सालमै, कसैले लेखेको थिएन नेपालमा।
हजुर हजुर,
अनि माओवादीले र मधेस केन्द्रित दलहरू अरू पार्टीहरूले काङ्ग्रेसले पनि राज्य पुनर्संरचना भनिरहेको छ। राज्य पुनर्संरचना के हो, राज्य पुनर्संरचनाका आधारहरू के हुन्, राज्य पुनर्संरचनाका आधारहरू संहिता र समावेशन रहेछ भनेर राज्य पुनर्संरचना र संहिता भन्ने त्यो पहिलो किताब थियो। त्यसपछि नेपालमा संहिता, विश्वका सङ्घीय शासनको संवैधानिक अभ्यास भन्ने पनि अर्को किताबहरू लेखियो।
अभ्यास
त्यसपछि फेडरलिजम इन the world भन्ने किताब लेखियो, नागरिकता भन्ने किताब लेखियो होइन। नेपालको संवैधानिक कानुन भनेपछि अहिलेको संविधान, नेपालको संविधान आइसकेपछि नेपालको संविधानको व्याख्या भाग 1 र भाग 2 निकाले, यो पनि कसैले लेखेको छैन, यो पहिलो नै हो, पहिलो नै।
अहिले तेस्रो लेख्दै हुनुहुन्छ।
अब तेस्रो पनि आउँदैछ। निर्वाचन प्रणाली नि यो अहिलेको संविधानमा आयो नि, मैले निर्वाचन आयोगमा बुझाएको थिएँ निर्वाचन प्रणाली, 22वटा निर्वाचन प्रणाली, त्यो निर्वाचन प्रणाली बुझाएको नाताले निर्वाचन आयोगले संविधान सभामा पेश गरेको थियो। त्यो संविधान सभामा त्यो दफावार छलफल भयो। मैले 12 सालमा निर्वाचन आयोगमा पेश गरेका 22वटा निर्वाचन प्रणाली आज चाहिँ संविधान सभाले संविधान बनाउँदाखेरि संविधानमा सबै ती निर्वाचन प्रणाली परेका छन् र संहिताका चाहिँ पावर सेयरिङका मोडलहरू, यी सबै कुराहरू मेरो संहिताको किताबहरूमा थिए। आज संविधानमा खोल्नुहुन्छ भने मेरो किताब हेर्नुहोस् र यो संविधानमा हेर्नुहोस्, सबै त्यहाँ आउँछ। त्यो त प्रभाव परेको छ होइन। त्यो पर्ने चाहिँ के भन्दा सुशासनको लागि हो। देशको चाहिँ जनता नै सार्वभौम हुन्, जनता एब्सोल्युट हुन्, जनताभन्दा माथि कोही छैन। यो सरकारभन्दा जनताको प्रतिनिधि मात्रै हुन्, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर मैले लेखेको थियो।
यहाँको नागरिकताको विषयमा पनि महत्त्वपूर्ण पुस्तक र फैसला पनि थियो।
हो, नागरिकताको सन्दर्भमा त आमा वा बाबुको नामबाट नागरिकता पाउनुपर्छ भन्ने चाहिँ 56 सालमा रिट हालेर आजसम्म लड्दै आउँदा 24 वर्षपछि बल्ल आमाको नामबाट नागरिकता पाउने भयो नि। र राष्ट्रियता, समानता र राज्यविहीनताको आधार समानमा नागरिकता भन्ने पनि एउटा हामी एउटा किताब लेखेका छौँ।
हजुर,
र अर्को चाहिँ सुगौली सन्धि नेपालमा नागरिकता र यो ब्रिटिश गोर्खाज भन्ने पनि किताब मैले लेखेको छु होइन। र संविधान बनाउँदै गर्दाखेरि संविधानका विवादित विषयहरू, राज्य प्रशासनका विवादित विषय किताबहरू पनि आए र संविधान संवाद भन्ने किताब पनि आए होइन। यस्ता चाहिँ तपाईँले भन्नुभयो 37वटा किताबहरू आजको दिनसम्म आउँदाखेरि भएछन्। यो चाहिँ केले मलाई हुटुटी ल्यायो, किताब लेख्नेतर्फ आयो भन्दाखेरि सुशासनको लागि, जनताको लागि, या यो देश र जनता विधिको शासन, यी तिनवटा चिज, देश, जनता र विधिको शासनप्रति जस्तो सुकै हजारौँ लाखौँ मान्छे चाहिँ म विरुद्ध हुन्छन्, म त्यसको पक्षमा म बोल्दै हिँड्ने भावनाले, त्यही पक्षमा मात्रै म हिँड्ने भावनाले
त्यो त हामी कहाँ संविधान बन्यो, गणतन्त्र आयो, परिवर्तन पनि भयो, केही न केही नभए होइन, भएको पनि छ, तर विधिको शासन र सुशासनमा हामी कठोर हुन सकेनौँ
हो यो चाहिँ त्यो कठोर हुनलाई के हुनु, अख्तियार बलियो हुनुपर्छ। पहिलो अख्तियार बलियो हुनु पऱ्यो, दोस्रो महालेखा परीक्षक बलियो हुनु पऱ्यो होइन। महालेखा परीक्षकले आर्थिक सुशासन ल्याउँछ, अख्तियारले चाहिँ यो अख्तियारको दुरुपयोग गर्नेलाई चाहिँ त्यसलाई निस्तेज गर्छ र अदालत स्वतन्त्र हुनुपर्छ। अदालत स्वतन्त्र भइदियो भने, राज्यले हस्तक्षेप गरेन भने, अदालत सक्षम भयो भने सुशासन कायम हुन सक्छ। र अर्को चाहिँ मिडिया बलियो हुनुपर्छ, चौथो अङ्ग भनिरहेको छौँ। मिडिया के साँच्चीकै चौथो अङ्ग राज्यले गरेको छ त, बनाएको छ त? मिडिया भनेको त उही नेताहरूको वरिपरि बसेर भन्नुभयो भन्ने न्युज बनाउँछ भन्ने मात्रै हो र? त्यो त होइन। मिडियाले त वास्तवमा सुशासनलाई सहयोग पुर्याउने, राज्यले खै मिडियालाई चाहिँ खर्च गरेको? राज्यले के, राज्यले एउटा बजेटै, ठुलै बजेट छुट्टाएको छ त, अरबौँ बजेट मिडियालाई छुट्याउँछ? उसो त अङ्ग हो नि, संविधानको कार्यान्वयन गर्न, संहिता कार्यान्वयन गर्न मिडिया मार्फत हुने हो। र जनता बलियो हुनुपर्छ भने चौथो अङ्ग व्यवहार छैन, व्यवहार छैन।
भन्ने मात्रै चौथो अङ्ग भन्ने चौथो अङ्ग, तर व्यवहार चुत्थो जस्तो।
अनि सबै चाहिँ जनताको चाहिँ दिन दैनिका समस्याहरूदेखि लिएर एउटा स्वास्थ्य बिमाहरूदेखि लिएर होइन, एउटा हुन्छ नि सामान्य चाहिँ उसको खाने, लाउने, बस्ने, हिँड्ने, डुल्ने, रोजगारी, शिक्षा दीक्षा, यी सबै कुरामा वेलफेयर सिस्टमको एउटा कल्याणकारी राज्यको रूपमा पुँजीवादी मुलुकहरू पनि गर्दा रहेछन्।
अमेरिकाले हेर्नुहोस्, कल्याणकारी राज्य पनि छ, 12 क्लाससम्म सबै फ्री गर्छ र उसलाई चाहिँ पछि चाहिँ बेरोजगारी भत्ता पनि दिन्छ र नसक्ने अशक्तलाई पनि उसले चाहिँ हेरेको हुन्छ। चाइनाले पनि बेरोजगारी भत्ता 800-900 त्यसको चाहिँ आरएमबी पनि दिन्छ, युरोपहरू पनि दिन्छ। उनीहरू एकदमै पुँजीवादी, चरम पुँजीवादी पनि छन्, वेलफेयर सिस्टम पनि छन्। चाइना हेर्नुहुन्छ भने चरम चाहिँ कम्युनिस्ट पनि छ, उतातिर हेर्ने वेलफेयर सिस्टम छ, होइन, कम्युनिस्ट छ, वेलफेयर पनि छ र पुँजीवादी पनि तर्फ पनि लम्किरहेको छ फेरि चाइनाले पनि।
हामी अन्तिममा छौँ डाक्टर साहब, केही थप्नै पर्ने?
हजुर हजुर। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म जुन दुई पटकका निर्वाचन भए, यो निर्वाचनले दिएको म्यान्डेट भनेको के हो भन्दाखेरि यो संविधानको अक्षरशः पालना गर्ने हो, जनताले दिएको म्यान्डेट। यदि संविधानको अक्षरशः पालन गर्नु भने त्यो चाहिँ विधिको शासन हुन्छ। विधिको शासन भयो भने लोकतन्त्र बलियो हुन्छ।
बलियो हुन्छ।
लोकतन्त्र बलियो भने जनताको चाहिँ सुख सुविधा हुन्छ, परिवर्तन अनुभव हुन्छ भन्ने लाग्छ।
जनताले पनि परिवर्तनको अनुभूति गर्न सक्छन्,
यति मात्रै भइदिए पुग्छ।
पुग्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र जनता टेलिभिजनलाई नि परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।